मैले आज तपाईँ सम्पूर्ण मित्रहरूलाई साली नदीको सम्पूर्ण दृश्य देखाउँदै साली नदीमा नदी बगिरहेको, साथै महादेवको प्रतिमा, नारायणको प्रतिमा र मैले स्वस्थानी माताको प्रतिमामा तपाईहरूलाई दर्शन पनि गराइसकेको छु। यो साली नदीको बाटो हो। योभन्दा माथि अगाडिपट्टि देखिरहेको छ, त्यहाँ वज्रयोगिनीको मन्दिर पनि छ। माथि जङ्गलको बिचमा वज्रयोगिनी माताको मन्दिर छ, त्यहाँ पनि तपाईहरू दर्शन गर्न सक्नुहुन्छ। निकै एकदमै सुन्दर डाँडाकाँडाहरूको बिचमा खोलाको छेउमा निर्माणाधीन स्वस्थानी माताको मन्दिर पनि हामीले हेऱ्यौँ र यो माथि वज्रयोगिनी माताको मन्दिर पनि यहाँबाट टाढैबाट मैले तपाईँहरूलाई देखाइसकेको छु। एकदमै हरियालीपूर्ण वातावरणमा निर्माण भएको यो मन्दिरमा तपाईँहरू एकचोटि अवश्य पनि आएर दर्शन गर्नुहोला। यो स्तम्भमा लेखिएको छ, कागेश्वरी मनोहरा नगरपालिकाको सहयोगमा निर्मित श्री माधव नारायण स्तम्भ र उक्त स्तम्भमा विराजमान भगवान श्री नारायणको प्रतिमा शङ्करपुर नगरपालिका प्रमुख श्री सुवर्ण श्रेष्ठ तथा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री कृष्णहरि थापाज्यूबाट संयुक्त रूपमा अनावरण गरिएको छ भनेर लेखिएको छ। यता पनि अपुरो अवस्थामा देखिएको मन्दिरको अगाडिपट्टिको सानो पाटीहरू छन्। बजेटको अभावको कारण पनि यो सायद अपुरो भएको हुनुपर्छ। सबै झारहरू उम्रिरहेको अवस्थामा छ। सम्बन्धित निकायहरूले यहाँको यो अवस्थालाई देखेर बजेटहरू विनियोजन गरेर पनि यो क्षेत्रलाई संरक्षण गर्नु जरुरी देखिन्छ। नारायणको प्रतिमाहरू तपाईले देख्न सक्नुहुन्छ। नारायणको मन्दिर, नारायणको प्रतिमा त्यसैगरी यहाँ पनि राख्नु भएको छ। एकदमै राम्रो कलात्मक शैलीमा बनाइएको छ।
यता सानो पार्क पनि छ छुट्टै। यो घामको कारण अलिक प्रष्ट देखाउन सकिएन।
एकदम निकै नै कलात्मक ढङ्गमा निर्माण गरिएको यो महादेव साथै माधव नारायणको मन्दिर हो। तपाईहरूले यहाँको एकदमै राम्रो दृश्यहरू देख्न पाइरहनु भएको छ मेरो भिडियोमा। मेरो भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you so much तपाईँ सम्पूर्ण मित्रहरूलाई। यहाँको पर्खालहरू, भित्ताहरू पनि निकै नै कलात्मक ढङ्गमा बुट्टेदार तरिकाले सजाएको छ। एकदमै रमाइलो रोमाञ्चक देखिएको छ। हाम्रो यहाँको मन्दिरको रेखदेख गर्नुहुने दिदी हिँडिरहनु भएको छ। यहाँ सहयोगीहरूको नामहरू पनि लेखेको शिलालेखहरू, शिलापाटीहरू देखिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। नारायणको प्रतिमा र सँगै भैरवको प्रतिमाहरू पनि राखिएको छ। सहयोगीहरूको शिलालेखमा नामहरू राखिएको छ। अब म बिस्तारै स्वस्थानी मन्दिरतिर उक्लिँदैछु। तपाईँहरूलाई स्वस्थानी मन्दिरको दृश्य देखाउनेछु। निकै नै फुलहरूले सजाइराखेको छ यहाँको भित्ताहरूमा। नारायणको मन्दिर। नागदेवताको मन्दिर पनि राखेको छ। श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिको कार्यालय भनेर सानो बोर्ड राखिएको छ। यसको अलावा चाहिँ अहिले नयाँ बिल्डिङ बनिरहेको छ। नयाँ भवनमा सार्नुहुन्छ होला उहाँहरूले। यो चाहिँ साली नदीको भजन मण्डली, हाम्रो साली नदीको संरक्षकहरू यहाँ गफ गरिरहनु भएको छ। यो स्वस्थानीको मन्दिर हो, एकदमै कलात्मक ढङ्गमा निर्माण गरिएको छ। यो प्यागोडा शैलीमा यो नेपालमा निकै नै चर्चित कलात्मक कलालाई मानिन्छ। सानो आँखे झ्याल, एकदमै राम्रो कलात्मक कलाको सिर्जना छ यो।
विश्व सम्पदामा सूचीकृत हुन सफल मन्दिरहरूमा पर्दछ यो पनि स्वस्थानी मन्दिर। हाम्रो यहाँ पुजारी दिदी हुनुहुन्छ। ठिक छ दिदी। हजुर, यहाँको मन्दिरको लागि आवश्यक गाईको पनि बन्दोबस्त गरिएको छ। यो गौशाला भनेर चिनिन्छ। उल्लेख गरिएको छ शिलालेखमा। संरक्षक श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको संरक्षक सिद्ध हर्ष वज्राचार्यज्यूको अध्यक्षतामा समितिहरू बनाएको छ। तपाईँहरूले समितिको नामहरू पनि हेर्न सक्नुहुन्छ। यो मुख्य द्वार स्वस्थानी माताको मन्दिरको मुख्य द्वार यही हो। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। म तपाईँहरूलाई स्वस्थानी माता पनि देखाउँछु। म यस स्वस्थानी मातालाई तपाईँहरूको माझमा प्रत्यक्ष ल्याउने प्रयास गरेको छु। स्वस्थानी मातालाई देखिरहनु भएको छ। अहिले लाइट घाम परेर पनि अलि राम्रोसँग क्लियर आएको छैन। यो चाहिँ धुपबत्तीहरू जलाउनलाई बनाइएको स्ट्यान्डहरू हो। एकदमै कलात्मक ढङ्गमा बनाइएको यो काठमाडौँभित्रको विश्व सम्पदामा पर्न सफल कलाकृतिहरू पर्दछ। यो अहिले मैले देखाइरहेको चाहिँ तपाईँहरूलाई साँखुको साली नदी छेउको स्वस्थानी माताको मन्दिर देखाइरहेको छु। स्वस्थानी माताको दर्शन पनि मैले तपाईँहरूलाई गराइसकेको छु।
यो साँखुको स्वस्थानी मन्दिरको पार्क हो। तपाईहरुलाई अहिले मैले प्रत्यक्ष रूपमा पार्कतिर लिएर जाँदैछु। यो साँखुको साली नदी छेउको पार्क हो। यहाँ निकै नै मेहनत गरेर एकदमै राम्रो डिजाइनमा यो पार्कलाई सजाइएको छ। हरियाली पार्कहरू छन्। तपाईहरुले यसलाई राम्रोसँग देख्न सक्नुहुन्छ। पारिपट्टिको जुन मन्दिर देखिरहनु भएको छ त्यो मन्दिरलाई भाइरल मन्दिरको नामले पनि एकदमै चर्चित र परिचर्चित छन्। यो हो निकै राम्रो पार्कको बाटिका बनाएको छ। निकै नै राम्रो छ, मनमोहक छ बस्नलाई। घाम पानी जुनसुकै बेला बस्नको लागि योग्य बनाइएको छ। दुबोहरू ओछ्याएर माछाहरू पनि पालन गरिएको छ। यसमा तपाईहरुले माछा पनि देख्न सक्नुहुन्छ। म तपाईहरुलाई तल पार्कमा पनि लिएर जाँदैछु। एकदमै राम्रो पार्क निर्माण गरिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो नारायणको स्तम्भलाई पछाडिबाट खिच्ने प्रयास गरिरहेको छु मैले तपाईहरुको निम्ति, तपाईहरुलाई हेर्न एकदमै राम्रो देखियोस् भनेर एकदमै कलात्मक तरिकाले यो निर्माण गरिएको छ। यो अहिले तपाईहरुलाई भिडियोमा देखाइरहेको दृश्य जो झरना झरिरहेको छ, यो झरना चाहिँ साली नदीको झरना हो। अगाडिपट्टि पुलमा मान्छेहरू हिँडिरहेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। साली नदी यहाँ माघ महिनामा एक महिना ठुलो मेला लाग्ने गर्दछ। त्यस समयमा यस नदीमा सबैले स्नान गरेर चोखिने पनि गर्ने गर्दछन्।
अहिले हल्का बाढी आएर धमिलो देखिरहेको अवस्थामा छ यो झरना। निकै नै मनमोहक छन् साली नदी। निकै नै कलात्मक ढङ्गमा यो पार्कमा प्रतीक्षालय बनाइएको छ प्यागोडा शैलीमा। काठमा एकदमै कलात्मक ढङ्गले बुट्टाहरू पनि कुदिएको अवस्थामा यो प्रतीक्षालय बनाइएको छ। यो प्रतीक्षालयको पोखरीमा पानी सप्लाई गर्ने तरिकाहरू पनि निकै रचनात्मक तरिकामा सप्लाई गरिरहेको छ। एकदमै रमाइलो तरिकाले एकदमै वैज्ञानिक ढङ्गले बनाइएको छ यो पार्कलाई। यो पार्कमा भाइहरू चङ्गा उडाउन पनि आइरहेको छ। चङ्गा अड्क्यो तिम्रो, चुडेल है चुडेल। पार्कमा चङ्गा उडाएको अवस्थामा सानो भाइले चङ्गा एकदमै रोमाञ्चक तरिकाले उडाइरहेको छ। यो चाहिँ तीर्थालुहरूको लागि सार्वजनिक शौचालय, यसमा शुल्क पनि लिने गर्छ होला सायद। यसमा पैसा लिन्छ होइन दिदी? यसमा पैसा लिन्छ होइन? ए ए तीर्थालुहरूलाई। हजुर, उहाँ दिदी चाहिँ यहाँको संरक्षक हुनुहुन्छ। हस्, माथि मन्दिर पनि हजुरले नै गर्नुहुन्छ? ए हजुर हस् हजुर। ए हस्। सालो नदीको यो झोलुङ्गे पुलमा यस समय म हिँडिरहेको छु। यो हो साली नदी।
साली नदी छेउमा एउटा सानो भवन पनि बनाउँदैछ। यो के को निम्ति बनाइरहेको हो त्यो हेर्न नै बाँकी छ। यो सानो जङ्गलभित्र चाहिँ सानो पार्क छ, त्यहाँ बस्ने कुर्सीहरू पनि व्यवस्था गरिएको छ। फुलहरू रोपेर सजाएको छ। अब हामी बनिरहेको नयाँ बिल्डिङतिर आइरहेका छौँ। साली नदीको नदी पनि हामीले देख्न सक्छौँ। यहाँ सानो धारा पनि बगिरहेको अवस्थामा छ। यो हो साली नदी। साली नदी यहाँ स्नान गर्ने गर्दछन् तीर्थालुहरू, भक्तजनहरू। यो नदीमा आउने खुट्किलोहरू, सिँढीहरू छन्, मान्छेहरू ओर्लिरहेको छ। यहाँ सानो सानो नानीहरू नदीमा खेलिरहेको अवस्थामा छ अहिले। साली नदी हो यो। हालसालै निर्माण सम्पन्न भएको महादेवको मन्दिर। यो झरना निर्माण गरिएको छ र निकै कलात्मक ढङ्गमा झरना निर्माण गरिएको अवस्थामा छ। माथि महादेवको प्रतिमा राखिएको छ। एकदमै कलात्मक ढङ्गमा निर्माण गरिएको यो महादेवको प्रतिमासँगैको झरना एकदमै रमाइलो छ, तर आज पानी यसमा चढाइएको छैन। सानो भाइहरू पानी थाप्न आएको छ। यहाँको पानी एकदम मिठो हुन्छ हो, सधैँ लाने गरेको छ। पानी थाप्दै हुनुहुन्छ भाइ। म यो नयाँ निर्माण गरिरहेको भवनतिर उक्लिँदैछु। निकै नै कलात्मक ढङ्गमा यो भवन निर्माण गरिरहेको छ। एकदमै राम्रो बुट्टादार प्यागोडा शैलीमा बनाइरहेको छ। यहाँ हाम्रो दाइहरूले कलर पनि लगाइरहनु भएको छ घरमा।
म अर्को पार्कतिर जाँदैछु। Recording will be supported and Sali नदीको छेउमा एकदमै मनमोहक दृश्य, हरियाली दृश्यहरू छन्। यो हरियाली दृश्यमा अहिले मैले तपाईहरूलाई देखाउन खोजिरहेको छु यो धानको बाला झुलिरहेको। यो मङ्सिरमा धान उठाउने गरी अब यो पाक्ने तयारीमा जाँदैछ। यो प्रकृतिले पकाउने कुरा हो। यो धानखेतको आली आलीमा लगाइएको भटमासको बिरुवाहरू, जहाँ भटमास पनि फलिसकेको अवस्था छ। भटमास तपाईहरूले देख्न सक्नुहुन्छ। धानको बालाहरू